नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी हिमालयन ब्याङ्कको चाहिँ एफपिओको बारेमा कुरा गर्नेछौँ। फाइनल्ली चाहिँ हिमालयन ब्याङ्कको जुन एफपिओ हामीले भरेका थियौँ त्यसको क्यापिटलले चाहिँ यसको बाँडफाँड गर्ने चाहिँ मिति घोषणा गरिसकेको छ र यस कम्पनीको एफपिओमा चाहिँ कतिजना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको एफपिओमा आवेदन दिनुभएको छ र कतिजना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको एफपिओ चाहिँ पर्नेछ, कतिजना लगानीकर्ताहरूको यो कम्पनीमा चाहिँ एफपिओमा चाहिँ खाली हुनेछ र यो एफपिओ चाहिँ पर्दाखेरि चाहिँ हाम्रो लगानीकर्ताहरूलाई चाहिँ कतिसम्म चाहिँ यसको सेकेन्डरी मार्केटमा चाहिँ प्रोफिट कमाउन सक्ने चाहिँ यसको अवस्था रहेको छ र यसमा कतिसम्म चाहिँ फाइदा हुनेछ आदि इत्यादि हिमालयन ब्याङ्कको एफपिओको बारेमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो तपाईँले अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र सेयरको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, हिमालयन ब्याङ्कको एफपिओ चाहिँ यसभन्दा अगाडि नै निष्कासन भएको थियो। असार 32 गतेदेखि श्रावण 4 गतेसम्म 4 दिनको समय राखेर चाहिँ हिमालयन ब्याङ्कले चाहिँ एफपिओ निष्कासन गरेको थियो भने यस कम्पनीले करिब 1 अर्ब 56 करोड 39 लाख 29 हजार 261 रुपियाँ मूल्य बराबरको करिब रु 100 रुपियाँ अङ्कित दरमा करिब 97 रुपियाँ चाहिँ प्रिमियम थपेर 92,50,459 किता बराबरको चाहिँ एफपिओ चाहिँ यस कम्पनीले चाहिँ निष्कासन गरेको थियो। साथीहरू, यस कम्पनीले निष्कासन गरेको एफपिओमा चाहिँ अत्याधिक मात्रामा चाहिँ आवेदन परेको थियो। यस कम्पनीले निष्कासन गरेको एफपिओमा कुल कति आवेदन पर्यो भनेर कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको एफपिओमा चाहिँ कुल करिब 17,86,782 जना लगानीकर्ताहरूले चाहिँ आवेदन चाहिँ दिनुभएको थियो। 17,86,782 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो भने यस कम्पनीको एफपिओमा करिब 4 करोड 9,66,500 किताको लागि चाहिँ आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा 4.43 गुणाभन्दा चाहिँ बढी चाहिँ आवेदन चाहिँ परेको छ। साथीहरू, यो कम्पनीको चाहिँ एफपिओमा चाहिँ 4.43 गुणाभन्दा बढी आवेदन परे तापनि यसमा चाहिँ एफपिओ पर्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ, किनकि यस कम्पनीले चाहिँ ठुलो मात्रामा चाहिँ एफपिओ निष्कासन गरेको हो। र मैले चाहिँ यसभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ हिमालयन ब्याङ्कले चाहिँ एफपिओ किन निष्कासन गरेको थियो भनेर, किनकि यस कम्पनीको हाल चुक्ता पुँजी, कुल चुक्ता पुँजी भनेको करिब 21 अर्ब 65 करोड 66 लाख 15 हजार 661 रुपियाँ मूल्य बराबरको रहेको छ भने जसमा चाहिँ प्रोमोटरहरूको लगानी करिब 72.99% हुन आउने प्रोमोटरहरूको लगानी संस्थापक लगानीकर्ताहरूको करिब 15 अर्ब 80 करोड 71 लाख 63 हजार 739 रुपियाँ रहेको थियो भने पब्लिकहरूको चाहिँ 27.09% हुन आउने सर्वसाधारण समूह क्षेत्रको करिब 5 अर्ब 84 करोड 94 लाख 51 हजार 889 रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीको चाहिँ पब्लिक सेयर चाहिँ रहेको थियो। साथीहरू, नेपालको चाहिँ वित्तीय ऐन 2073 को बमोजिम चाहिँ कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ 30% बराबरको चाहिँ पब्लिकको सेयर चाहिँ हुनुपर्ने चाहिँ नियम रहेको छ। सोही अनुसार चाहिँ यो कम्पनीमा चाहिँ हाल कायम भएको करिब 27.09% को चाहिँ सेयरलाई चाहिँ करिब 30% पुर्याउनको निम्ति चाहिँ यस कम्पनीले 1 अर्ब 66 करोड 33 लाख 29 हजार 261 रुपियाँ मूल्य बराबरको चाहिँ एफपिओ चाहिँ निष्कासन गरेको हो। साथीहरू, यस कम्पनीको एफपिओ चाहिँ सिटिजन क्यापिटल लिमिटेडले चाहिँ आज चाहिँ फाइनल्ली प्री एलोटमेन्टको कार्य चाहिँ सम्पन्न गरिसकेको छ र यस कम्पनीले चाहिँ प्री एलोटमेन्टको कार्य सम्पन्न गरिसकेपछि चाहिँ अब यो कम्पनीको चाहिँ फाइनल्ली चाहिँ बाँडफाँड हुने भएको छ। यस कम्पनीको चाहिँ एफपिओ कहिले बाँडफाँड हुन्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस हिमालयन ब्याङ्कको एफपिओ चाहिँ यसको क्यापिटल सिटिजन क्यापिटल लिमिटेडले जनाएअनुसार चाहिँ हाम्रो मङ्गलबार बिहान 9 बजे चाहिँ बाँडफाँड चाहिँ हुने जनाएको छ र यस कम्पनीको एफपिओमा चाहिँ बाँडफाँड गर्दाखेरि चाहिँ धेरै लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ एफपिओ चाहिँ पर्ने सम्भावना रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ आत्तिनुपर्ने चाहिँ अवस्था चाहिँ छैन। यो कम्पनीमा चाहिँ करिब 17,86,782 जना लगानीकर्ताहरूले आवेदन दिए तापनि यसमा करिब 9,25,046 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ पाउनुहुनेछ। 9,25,000 भनेपछि करिब 50% भन्दा बढी लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ एफपिओ चाहिँ हात चाहिँ पार्न सक्नुहुनेछ।
र यो कम्पनीको एफपिओ बाँडफाँड चाहिँ साउन 13 गते चाहिँ मङ्गलबार बिहान 9 बजे चाहिँ हुने भएको छ भने यसमा चाहिँ करिब 9,25,046जना लगानीकर्ताहरूले यो कम्पनीको 10 किता सेयर पाउँदाखेरि चाहिँ बाँकी करिब 8 लाखभन्दा बढी लगानीकर्ताहरूको चाहिँ यो कम्पनीमा चाहिँ एफपिओमा चाहिँ हात खाली हुने सम्भावना चाहिँ रहेको छ। र यो भिडियो जो जो साथीहरूले हेर्दै हुनुहुन्छ उहाँहरू सबैजनालाई चाहिँ यो कम्पनीको चाहिँ एफपिओ परोस्, हाम्रो तर्फबाट चाहिँ तपाईँहरूलाई चाहिँ धेरै धेरै शुभकामना चाहिँ रहेको छ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीको एफपिओ पर्दाखेरि कतिको फाइदा हुन्छ त भन्ने कुरा धेरै साथीहरूले चाहिँ प्रश्न गरिरहनु भएको छ। साथीहरू, हिमालयन ब्याङ्कको एफपिओ चाहिँ यसको मूल्यको कुरा गर्नुपर्ने सेकेन्डरी मार्केटमा चाहिँ बजारको कुरा गर्नु पऱ्यो भने आज शुक्रबार, आज मार्केट अलरेडी बन्द रहेको छ। हिजोको मूल्य अनुसार कुरा गर्ने हो भने चाहिँ हिजो चाहिँ यसको मूल्य चाहिँ करिब क्लोजिङ मूल्य चाहिँ 245 रुपियाँमा चाहिँ यसको मूल्य चाहिँ क्लोजिङ भएको थियो र 245 रुपियाँमा चाहिँ अहिले यसको मूल्य कारोबार भइरहँदाखेरि चाहिँ अब यसको लिस्टेड हुँदाखेरि चाहिँ यो कम्पनीको चाहिँ कारोबार चाहिँ बढ्छ कि घट्छ भन्ने कुरामा नै यसको चाहिँ मुख्य रूपमा चाहिँ यसको कति फाइदा हुन्छ भन्ने कुरा नै हामीलाई त्यसबाट चाहिँ निर्धारण हुने कुरा हुन्छ। यदि यो कम्पनीको लिस्टेड हुँदाखेरि चाहिँ यसको मूल्य बढेर चाहिँ अझै माथि जाने चान्स भएको खण्डमा चाहिँ यो कम्पनीको चाहिँ अझ मूल्य बढेर जान सक्ने सम्भावना पनि रहेको छ। तर यदि तपाईँको चाहिँ यसको मूल्य चाहिँ घटेर चाहिँ तपाईँको 200 भन्दा तल आएको खण्डमा चाहिँ थोरै मात्रामा चाहिँ प्रफिट हुन सक्ने सम्भावना रहेको छ। हिजोकै कारोबार हेर्ने भने 245 रुपियाँ 72 पैसा रहेको छ, जस अन्तर्गत चाहिँ तपाईँले 157 रुपियाँमा खरिद गरे तापनि तपाईँलाई चाहिँ प्रति किता चाहिँ करिब 85 रुपियाँभन्दा चाहिँ बढी फाइदा हुन सक्ने सम्भावना रहेको छ र 700-800 रुपियाँ चाहिँ फाइदा हुन सक्ने सम्भावना रहेको छ यही मूल्य चाहिँ कायम भएको खण्डमा। र यदि यसको मूल्य घटेर चाहिँ तपाईँको 220, 210मा आएको खण्डमा चाहिँ प्रति किता चाहिँ तपाईँलाई 40 रुपियाँदेखि 50 रुपियाँसम्म फाइदा हुन सक्ने सम्भावना रहेको छ। र यसको लिस्टेड हुँदाखेरि चाहिँ यसको मूल्य चाहिँ कति पुग्न सक्छ सोही अनुसार चाहिँ यसको मूल्य चाहिँ फाइदा हुन सक्ने सम्भावना चाहिँ रहेको छ। साथीहरू, हिमालयन ब्याङ्कको चाहिँ तपाईँको यसको जुन बाँडफाँड हुनेछ र बाँडफाँड हुने बित्तिकै चाहिँ यसको आइपिओ जस्तो धेरै समय लाग्दैन, अलरेडी बजारमा चाहिँ कारोबार भइरहेको कम्पनी रहेको छ। त्यस कारणले गर्दाखेरि धेरै साथीहरू चाहिँ आत्तिरहनु भएको थियो कि नराम्रो एफपिओ भर्यो कि यसको चाहिँ होइन तपाईँलाई चाहिँ खासै फाइदा हुँदैन कि भन्ने धेरै साथीहरू गुनासो रहेको थियो। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यसमा चिन्ता लिनुपर्ने आवश्यकता छैन। अहिले चाहिँ तपाईँको मार्केट चाहिँ बुलिसै भएको कारणले गर्दाखेरि हरेक कम्पनीको सेयर मूल्य चाहिँ एकदम बढ्दै गइरहेको अवस्था रहेको छ। 2900को आसपासमा चाहिँ मार्केट हुँदाखेरि चाहिँ तपाईँले चाहिँ हरेक कम्पनीको सेयर चाहिँ स्वाभाविक रूपमा चाहिँ बढ्न सक्ने सम्भावना भएको कारणले गर्दाखेरि चाहिँ यस कम्पनीमा केही न केही मात्रामा चाहिँ प्रफिट हुन सक्ने सम्भावना चाहिँ बोकेको चाहिँ कम्पनी रहेको छ। साथीहरू, यो भयो हाम्रो हिमालयन ब्याङ्कको एफपिओको बारेमा र तपाईँहरू यदि सम्पूर्ण लगानीकर्ताहरूले भर्नुभएको छ भने तपाईँहरू सम्पूर्णजनालाई शुभकामना रहेको छ। साथीहरू, त्यसै गरी चाहिँ अब नयाँ आइपिओ कुन आउँदैछ भनेर धेरै साथीहरूले सोधिरहँदाखेरि चाहिँ हाम्रो धरमखोला जलविद्युत आयोजनाको चाहिँ जुन हाम्रो आइपिओ रहेको छ सो आइपिओ चाहिँ साउन 15 गतेदेखि 19 गतेसम्म चाहिँ आउँदै रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँ यदि आइपिओ भर्ने तर्खर गर्दै हुनुहुन्छ भने चाहिँ धरमखोला जलविद्युत आयोजनाको चाहिँ आइपिओ भर्नको निम्ति तयारी अवस्थामा रहन सक्नुहुनेछ। यस कम्पनीले करिब 24,23,185 किता चाहिँ नेपालमा रहेको सर्वसाधारणलाई चाहिँ अन्तिम पटक चाहिँ आइपिओ अन्तिम चरणमा चाहिँ आइपिओ निष्कासन गर्दैछ। यस कम्पनीले यसभन्दा अगाडि फरेन इम्प्लोइको निम्ति र त्यसै गरी चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ आइपिओ चाहिँ निष्कासन गरिसकेको छ। सो कारणले गर्दाखेरि चाहिँ यस कम्पनीले चाहिँ अन्तिम चरणमा चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन गर्न लागेको हो र यस कम्पनीले निष्कासन गर्न लागेको आइपिओ करिब 24,23,185 किता रहेको छ र सो कम्पनीको आइपिओमा चाहिँ तपाईँले न्यूनतम 10 कितादेखि म्याक्सिमम चाहिँ 50,000 कितासम्म चाहिँ आवेदन दिन सक्ने चाहिँ अवस्था रहेको छ। न्यूनतम पनि तपाईँले 10 किताको लागि आवेदन दिनु पर्यो भने म्याक्सिमम चाहिँ तपाईँले 50,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। तर अहिले अत्याधिक मात्रामा चाप पर्ने भएको कारणले गर्दाखेरि 10 किता दिनु नै एकदम उपयुक्त हुनेछ। र धरमखोला जलविद्युत आयोजना लगानीकर्ता कतिजना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ एफपिओ पर्नेछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ 2,82,318जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ 10 किता चाहिँ सेयर पर्न सक्ने सम्भावना रहेको छ। 2,82,318जना लगानीकर्ताहरूलाई यो कम्पनीको चाहिँ 10 किता सेयर पर्नेछ भने त्यसै गरी सोही मध्ये 5जना लगानीकर्ताहरूलाई चाहिँ थप एक एक किता गरेर तपाईँको चाहिँ 11-11 किता चाहिँ पर्न सक्ने सम्भावना रहेको छ।
र यो कम्पनीको एफबिओ चाहिँ तपाईँले मेरो सेयरको वेबसाइटबाट पनि आवेदन दिन सक्नुहुनेछ भने कुनै पनि नजिकै रहेको ब्याङ्क तथा वित्तीय संस्थामा गएर पनि आवेदन चाहिँ दिन सक्नुहुनेछ। धरमखोला जलविद्युत आयोजनाको चाहिँ वित्तीय अवस्था कुरा गर्नुपर्दा यसको नेटवर्थ चाहिँ करिब 97 रुपियाँ 59 पैसा रहेको छ भने यसको इपिएस चाहिँ यसको विवरणपत्र दुई हजार आर्थिक वर्ष 2080-81 को अनुसार चाहिँ 23 पैसा चाहिँ नेगेटिभमा रहेको छ। र साथीहरू, यसपछि चाहिँ हाम्रो माबुलिङ इनर्जी लिमिटेड कम्पनी खुल्दैछ भने आज भर्खर चाहिँ तपाईँको स्वस्तिक लघुवित्त र बन्दीपुर चाहिँ आज बन्द हुँदैछ र सो कम्पनीको एफपिओ पनि चाहिँ अब चाँडै चाहिँ हाम्रो जेनरल पब्लिकको निम्ति चाहिँ खुल्न गइरहेको छ। साथीहरू, नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासा भए, कुनै पनि प्रश्न भए अवश्य मात्रामा कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई चाहिँ धेरै भन्दा धेरै शुभकामना चाहिँ रहेको छ।